नमस्कार।
न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म लीला थापा
र म जेनिसा रश्मि। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। न्यू लुम्बिनी English Boarding School Devdaha 5 खैरेनीमा पुस 27 गतेदेखि 30 गतेसम्म आयोजना गरिएको खेल सप्ताह उत्साहपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ। 4 दिनसम्म सञ्चालन भएको उक्त खेल सप्ताहमा विद्यालयका विद्यार्थीहरूलाई प्री प्राइमेरी तह कक्षा 1-2 सब जुनियर, कक्षा 3-4-5 जुनियर र कक्षा 6 देखि 10 सिनियर गरी जम्मा 4 तहमा विभाजन गरी खेल सञ्चालन गरेका थिए। तहगत, कक्षागत तथा साधनात्मक रूपमा भएको खेल सप्ताहमा विद्यार्थीहरूले दौड, रिले दौड, high jump, long jump, volleyball, badminton, table tennis, कुर्सी दौड, जेभलिन थ्रो, सटपुट, इन्डोर खेलहरू लगायतका विभिन्न खेल विधामा सहभागिता जनाएका थिए। प्रतियोगिता मार्फत विद्यार्थीहरूको शारीरिक तन्दुरुस्त, अनुशासन, सहकार्य भावना तथा खेल भावना विकास गर्ने उद्देश्य राखिएको विद्यालयले जनाएको छ। कार्यक्रममा विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल, इन्चार्ज, संयोजक, शिक्षक, कर्मचारी, विद्यार्थीहरूको उल्लेखनीय उपस्थित रहेको थियो। खेल सप्ताहको समुद्घाटन गर्नुहुँदै विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीहरूलाई पढाइसँगै खेलकुदमा पनि सक्रिय हुन प्रेरित गर्दै खेलले आत्मविश्वास, नेतृत्व क्षमता र स्वस्थ जीवनशैली विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। विद्यालयले आगामी दिनहरूमा पनि यस्ता सृजनात्मक तथा विकासमुखी कार्यक्रम निरन्तरता दिने प्रतिबद्धता गरेका छ। खेल सप्ताहको समुद्घाटन अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाको अध्यक्षता र प्राइमेरी इन्चार्ज फुलमाया थापाको सञ्चालनमा सम्पन्न भएको थियो।
रूपन्देहीको देवदहमा आयोजित दोस्रो एप्सा खेलकुद महोत्सव सम्पन्न भएको छ। पूर्व क्षेत्र निजी विद्यालय परिवार एप्सा देवदहको आयोजनामा आइतबार सम्पन्न कार्यक्रममा देवदह नगर प्रमुख ध्रुव प्रसाद खरेलले संस्थागत विद्यालयले शिक्षासँगै खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। एप्सा रूपन्देहीका अध्यक्ष रामबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका खरेलले बेला बेलामा हुने यस्ता प्रतियोगिताले खेलाडी उत्पादन गर्ने बताउँदै उत्पादन भए खेलाडीलाई संरक्षण र सम्वर्धन गर्न आवश्यक रहेको ओइलाउनुभयो। उहाँले संस्थागत विद्यालयले अतिरिक्त क्रियाकलापलाई महत्त्व दिएको बताउँदै नगरपालिकाले सञ्चालन गर्ने हरेक किसिमका प्रतियोगितामा संस्थागत विद्यालयका विद्यार्थी उत्कृष्ट हुने गरेको बताउनुभयो। इप्सा देवदह रूपन्देहीले आयोजना गरेको खेलकुद महोत्सव अन्तर्गत भएको एथलेटिक्स खेलमा Devdaha Buddha Public English Boarding स्कुलले 10वटा, सगरमाथा माध्यमिक विद्यालयले 3वटा, Asian Light English Boarding School, Devdaha English Boarding School, Seven Star English Boarding School र देवदह मदर टङ एकाडेमीले 2-2 स्वर्ण र कोलिया इङ्ग्लिस बोर्डिङ स्कुलले एउटा स्वर्ण जित्न सफल भएको खेलकुद संयोजक कमल पौडेलले जनाउनु भएको छ। दोस्रो एप्सा खेलकुद महोत्सवमा संगठनमा आबद्ध 15वटा संस्थागत विद्यालयका 980 जना विद्यार्थीले सहभागी लिएको एप्साका सचिव विनोद थापा मगरले जानकारी दिनुभयो। दोस्रो एप्सा खेलकुद महोत्सव अन्तर्गत भएको छात्रातर्फको भलिबल प्रतियोगिताको उपाधि Devdaha Buddha Public English Boarding स्कुलले हात पारेको छ। प्रतियोगिता अन्तर्गतको फाइनल खेलमा सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुललाई सोझो सेटमा हराउँदै उपाधि जित्न सफल भएको हो। उपाधि जितेसँगै देवदह बुद्ध पब्लिकले नगद 25,000, ट्रफी, प्रमाणपत्र, मेडल प्राप्त गरेका थिए। खेलमा उपविजेता बनेको सेभेन स्टार इङ्ग्लिस बोर्डिङ स्कुलले नगद रु 15,000, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा देवदह इङ्ग्लिस बोर्डिङ तृतीय हुँदै नगद 5,000, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। त्यसैगरी छात्रातर्फको भलिबल खेलमा Devdaha Buddha Public English Boarding School विजेता बन्न सफल भएको छ। फाइनल खेलमा सगरमाथा आवासीय माध्यमिक विद्यालयलाई सोझो सेटमा हराउँदै उपाधि हात पारेको हो। उपाधि जितेसँगै देवदह बुद्ध पब्लिकले नगद 25,000, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको थिए। खेलमा उपविजेता बनेको सगरमाथा आवासीय माध्यमिक विद्यालयले नगद रु 15,000, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा Green Plant English Boarding School र Asian Light English Boarding School तृतीय हुँदै सम्मान नगद 5,000, ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गरेको खेल संयोजक कमल पौडेलले जानकारी गराउनुभयो। सचिव विनोद थापा मगरको सञ्चालनमा भएको कार्यक्रममा शुभकान्त न्यौपाने, सल्लाहकार बोधराज गौडेल, विष्णु प्रसाद पौडेल लगायतले बोल्नुभएको थियो।
कार्यक्रमको समुद्घाटन सत्र माघ 2 गते शिक्षा विकास तथा समन्वय रूपन्देहीका इकाइ प्रमुख विष्णु पन्थीको प्रमुख आतिथेयतामा सम्पन्न भएको थियो। इप्सा खेल महोत्सवमा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका रोशनी थापाले ज्याभलिन थ्रो र खुसी घरतीले सटपुटतर्फ रजत पदक जितेका थिए भने दीपिका रिजालले दौडतर्फ काँस्य पदक जितेका थिए।
देवदह 5 मा उपस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल परिसरमा सरस्वती पूजा, नयाँ विद्यार्थीको अक्षराम्भ तथा आन्तरिक खेलकुद प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात ज्ञानकी देवी सरस्वती पूजाको विधिवत पूजा अर्चनाबाट गरिएको थियो। सो अवसरमा साना नानीबाबुहरूको अक्षराम्भ तथा प्रिनर्सरी कक्षामा नयाँ भर्ना समेत गरिएको थियो। अभिभावकहरूको उल्लेखनीय उपस्थितिमा अक्षर आरम्भ तथा नयाँ भर्ना कार्यक्रम सम्पन्न भएको थियो। विद्यालयले संस्कार, शिक्षा र सांस्कृतिक संरक्षणमा जोड दिँदै यस्ता कार्यक्रम नियमित रूपमा गर्दै आइरहेको विद्यालय प्रशासनले जनाएको छ। त्यसैगरी केही दिन अघि सम्पन्न भएको न्यू लुम्बिनी सप्ताह 2082 को आन्तरिक खेलकुद प्रतियोगितामा विभिन्न खेल विधामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई प्रमाणपत्र र मेडल प्रदान गरी पुरस्कृत गरिएको थियो। पुरस्कार वितरण कार्यक्रममा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले कार्यक्रममा बोल्दै शैक्षिक उपलब्धिसँगै शारीरिक, मानसिक तथा नैतिक विकासका लागि खेलकुद र संस्कारमूलक कार्यक्रम अत्यन्त आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई अनुशासन, परिश्रम र सकारात्मक कार्यक्रम अत्यन्त आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई अनुशासन, परिश्रम र सकारात्मक सोचका साथ अघि बढ्नु प्रेरणा दिनुभयो। कार्यक्रम विद्यालय परिवार, शिक्षक, कर्मचारी, अभिभावक तथा विद्यार्थीहरूको सक्रिय सहभागितामा सफलतापूर्वक सम्पन्न भएको विद्यालयले जनाएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा वरिष्ठ साहित्यकार डाक्टर नवराज लम्सालसँग विद्यार्थीबीच विशेष अन्तर्क्रिया कार्यक्रम प्रेरणादायी वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा डाक्टर लम्सालले आफ्नो जीवनका अनुभव, सङ्घर्षका कथा तथा साहित्य यात्राबारे सरल र प्रभावकारी शैलीमा प्रस्तुत गर्दै विद्यार्थीलाई निरन्तर परिश्रम, अनुशासन, संस्कार र सकारात्मक सोचको महत्त्वबारे प्रेरणा दिनुभयो। उहाँले सफलता एकै रातमा प्राप्त हुँदैन, निरन्तर अभ्यास र आत्मविश्वास नै जीवनको मुख्य शक्ति हो भन्ने प्रेरक भनाइमार्फत विद्यार्थीहरूलाई लक्ष्यप्रति अडिग रहन आग्रह गर्नुभयो। साथै उहाँले अध्ययनसँगै सृजनात्मक लेखन, पुस्तक पढ्ने बानी र समाजप्रति जिम्मेवार नागरिक बन्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा कक्षा 6 देखि 9 सम्मका विद्यार्थीहरू, विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरको अध्यक्षता, देवदह नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 5 का वडाध्यक्ष गणेश डुम्रे प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रम शिक्षक फुलमाया थापाको सञ्चालनमा सम्पन्न भएको थियो।
देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा हालै सम्पन्न तेस्रो त्रैमासिक परीक्षाको नतिजा माघ 16 गते सार्वजनिक गरिने भएको छ। विद्यालय प्रशासनका अनुसार पुस महिनामा सञ्चालन भएको तेस्रो त्रैमासिक परीक्षाको उत्तरपुस्तिका परीक्षण गरी नतिजा तयार भइसकेको बताएको छ। विद्यार्थीहरूको शैक्षिक प्रगति अभिभावकहरू समक्ष पारदर्शी रूपमा प्रस्तुत गर्ने उद्देश्यले निर्धारित मितिमा नतिजा प्रकाशन गर्न लागिएको विद्यालयको भाइस प्रिन्सिपल विष्णु बहादुर सारूले जानकारी गराउनुभयो। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीलाई सकारात्मक मनोभावका साथ नतिजा ग्रहण गर्दै सफल विद्यार्थीहरूलाई बधाई तथा अझ मेहनत आवश्यक पर्ने विद्यार्थीलाई निरन्तर प्रयास गर्ने प्रेरणा दिनुभएको छ। विद्यालयले अभिभावकहरूलाई तोकिएको मितिमा उपस्थित भई आफ्नो नानीबाबुको शैक्षिक प्रगति जानकारी लिन अनुरोध गरेको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयका साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म जेनिसा रेश्मी
र म लीला थापा बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।
नमस्कार।